यस्तो होइन, अब यत्रो भिडियो रेकै हुन्छ। नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत चिप्ले झरनाबाट खसेर बेपत्ता भएका युवकको शव भर्खरै फेला। मुख्यमन्त्री थापाको विश्वासको मतको विषयलाई लिएर नेकपामा विवाद। युवकको हत्या प्रकरणमा होस्टेल सञ्चालकसहित 3 जना पक्राउ। 27 दिनसम्म अपुरै कर्णालीमा मंगल सरकार। मुख्यमन्त्रीकै दलभित्र रणाको गोदाममा थुप्रिएको डीडीसीको मक्खन घिउ बनेर पुग्दैछ दुबई। रोल्पामा विप्लव नेतृत्वको माओवादी केन्द्रीय सदस्यसहित 13 जनाले पार्टी छाडे। सेयर बजारको समस्या समाधानका लागि काङ्ग्रेसले थाल्यो विज्ञहरूसँग परामर्श। बागमतीका मुख्यमन्त्रीलाई विश्वासको मत नदिन राप्रपाको एफ र सशस्त्र प्रहरीलाई सीमा सुरक्षामा थप जिम्मेवार बन्न महानिरीक्षकको निर्देशन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँको शङ्खरमूल स्थित भ्याली भोइज होस्टेलमा धारिलो हतियार प्रहार गरी एकजना युवकको हत्या गरेको घटनामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार भदौ 5 गते बिहान करिब 10:10 बजे काठमाडौँ महानगरपालिका 10 शङ्खरमूल स्थित भ्याली भोइज होस्टेलमा धारिलो हतियार प्रहार भएको सूचना प्राप्त भएपछि प्रहरी वृद्ध बानेश्वरबाट टोली घटनास्थल पुगेको थियो। प्रहरीले होस्टेलको कोठा नम्बर 109 मा बस्दै आएका 22 वर्षीय बसन्त काला थोकीलाई होस्टेलको बाहिरी म्यासेजमा धारिलो हतियार प्रहारबाट घाइते अवस्थामा फेला पारेको थियो। उनलाई तत्काल उपचारको लागि निजामती कर्मचारी अस्पताल मिन भवन पठाइएकोमा उपचारकै क्रममा सोही दिन दिउँसो 12 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा बारा कलैया उपमहानगरपालिका 3 घर भएका 19 वर्षीय शेखर यादवलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको थियो। घटनापछि फरार रहेका सोही ठाउँका 19 वर्षीय परमित पटेललाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको समन्वयमा भैँसेबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै भ्याली भोइज होस्टेलका सञ्चालक महोत्तरी लोहोरपट्टि नगरपालिका 3 घर भएका 23 वर्षीय आलोक ठाकुरलाई पनि आइतबार काठमाडौँको बुद्धनगरबाट पक्राउ गरिएको छ। पक्राउ परेका तिनैजना विरुद्ध ज्यान सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक दानबहादुर थापाले जानकारी दिए। प्रहरीले घटनाको कारण तथा घटनामा संलग्न व्यक्तिहरूको भूमिकाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, रोल्पामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य लाल बहादुर ओली विश्वसहित 13 जनाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। रोल्पाको गङ्गादेवी गाउँपालिका निवासी ओलीसहित 13 जनाले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै पार्टी परित्याग गरेको जानकारी दिएका हुन्। पार्टी परित्याग गर्नेमा जिल्ला सचिवालय सदस्य नन्दे ओली, मङ्गल जिल्ला सदस्य पूर्णबहादुर ओली, गाउँपालिकाका सदस्य धनबहादुर केसी, तिलक महरा, मनवीर घरती, डोकेन्द्र डाङ्गी, युवा सङ्गठन नेपालका गाउँपालिका सदस्य रुद्र केसी, हिरालाल ओली, कमल ओली, निर्मल ओली र लेखनाथ डीसी लगायत रहेका छन्। पार्टीको पछिल्लो राजनीतिक कार्यदिशा, सङ्गठनात्मक गतिविधि तथा नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आफूले पार्टी परित्याग गरेको उनीहरूले बताएका छन्। पार्टी परित्याग गरेका ओलीसहितका नेताहरूले सिलु नेतृत्वको नेकपामा समाहित हुने घोषणा गरेका छन्। यसअघि रूपन्देहीका शरद ओली, बसन्त श्रेष्ठ लगायतका नेताहरूले पनि विप्लव नेतृत्वको नेकपा माओवादी परित्याग गरेका थिए। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भदौ 8 गतेका लागि निर्धारित बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले लिने विश्वासको मतमा विपक्षमा मतदान गर्ने, तटस्थ रहन वा अनुपस्थित रहन आफ्ना प्रदेश सभाका सांसदहरूलाई हिप जारी गरेको छ। बागमती प्रदेश सभामा राप्रपाकै प्रमुख सचेतक कुमारी तामाङद्वारा जारी व्हिप आज दिउँसो नै प्रदेश सभाका सबै सदस्यहरूलाई पठाइएको छ। राप्रपामा अहिले प्रदेश र केन्द्रबीच विवाद रहेको छ। विशेष केन्द्रको निर्णय विपरीत बागमती प्रदेश संसदीय दलका नेता उदल थापाले सरकारमा सहभागी हुने निर्णय गरेका थिए। लगत्तै थापा नेतृत्वको सरकारमा राप्रपाका 3 सांसद सहभागी भए। स्वास्थ्य तथा सामाजिक विकास मन्त्री गिरबहादुर तामाङ, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री राजु विष्ट तथा उद्योग पर्यटन श्रम तथा यातायात मन्त्री राजेन्द्र प्रजापतिसँग पार्टीको निर्देशन विपरीत सरकारमा सहभागी भएका हुन्। उनीहरूलाई केन्द्रीय अनुसन्धान समितिले स्पष्टीकरण समेत सोधेको छ। एमाले नेतृत्वको सरकार निर्माणमा केन्द्रको सहमति बिनै राप्रपाका सांसदहरूले साथ दिएका थिए। त्यस्तै दर्शकवृन्द, मङ्गल बहादुर शाही कर्णालीको मुख्यमन्त्री नियुक्त भएको आइतबार 27 दिन पुरा भएको छ, तर उनको मन्त्री परिषद अझै अपूर्ण छ। उनले यो बीचमा विश्वासको मत लिनेदेखि सत्ता साझेदार दल नेकपा एमाले पठाएका मन्त्रीहरू नियुक्त गर्ने काम गरे, तर आफ्नै दल नेपाली कम्युनिस्ट पार्टीलाई भाग परेका मन्त्रालयमा मन्त्री नियुक्त गर्न सकिएका छैनन्। उनले आफ्नै दलभित्र मन्त्री छनौट गर्न नसकेको भन्दै पार्टीभित्र बाहिर उनको क्षमतामाथि प्रश्न उठ्न थालेको छ। अर्कोतर्फ सरकारले नै पूर्णता नपाउँदा सरकारका काम कारबाहीमा सुस्तता मात्रै देखिएको छैन। कतिपय मन्त्रीहरू परिषदबाट गरिनुपर्ने वा मन्त्री परिषदमा गरिनुपर्ने नीतिगत निर्णय रोकिएका छन्। साउन 12 गते नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका शाहीले भदौ 3 गते संसदबाट विश्वासको मत लिए। विश्वासको मत लिनुअघि सत्ता साझेदार दल एमालेसँग पावर सेयरिङमा टुङ्गो लाग्यो। यस अन्तर्गत 7 सदस्यीय मन्त्री परिषद रहेको कर्णालीमा एमाले आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा मन्त्रालय भाग पायो। सत्ताको नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय भाग पाएको छ। भदौ 3 गते 3 अघि मन्त्रालयमा भागभण्डा नमिलेको, एमाले 4 मन्त्रालय छाड्न नमानेको लगायतका कारण ढिलाइ भएको भनिएको छ। तर एमाले सोही आर्थिकमा टेकराज पछाइ सामाजिकमा जितबहादुर मल्ल र जलस्रोत तथा ऊर्जा मन्त्रीमा कलबहादुर हमाललाई पठाएको र शपथ लिए मुख्यमन्त्री शाहले आफ्नै दलबाट भने मन्त्री नियुक्त गर्न सकेनन्। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बहिनी मुख्यालय रूपन्देहीको 9औं स्थापना दिवस समारोह सम्पन्न भएको छ। कपिलवस्तुको चनौटामा आज आयोजित समारोहमा सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलले सङ्गठनले हासिल गरेको व्यावसायिक उपलब्धिलाई व्यक्तिगत स्वार्थभन्दा राष्ट्रहितमा प्रयोग गर्न निर्देशन दिएका छन्। महानिरीक्षक पौडेलले समय अनुकूल सुरक्षा रणनीति अवलम्बन गर्दै उच्चस्तरीय अनुसन्धान कायम गर्ने निर्देशन दिए। नागरिकको सेवा, शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्ने कार्यमा सशस्त्र प्रहरी थप जिम्मेवार भएर लाग्नुपर्ने उनले बताएका छन्। मानव अधिकारको सम्पादन गर्दै आवश्यकता अनुसार मात्र बल प्रयोग गर्नुपर्नेमा जोड दिँदै महानिरीक्षक पौडेलले सीमा सुरक्षा राष्ट्रको संवेदनशील विषय भएकाले सीमामा हुने गतिविधिको सूक्ष्म निगरानी गर्न निर्देशन दिए। पछिल्लो समय सीमा क्षेत्रमा हुने लागु औषध ओसार पसार तथा नियन्त्रणका लागि विशेष ध्यान दिनुपर्ने बताउँदै उनले सशस्त्र प्रहरी बल सीमा सुरक्षाको पहिलो पहरेदार भएकाले निष्पक्ष र जिम्मेवार ढङ्गले काम गर्नुपर्ने उल्लेख गरिएको छ। विपद व्यवस्थापनको क्षेत्रमा सशस्त्र प्रहरीले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने उनको भनाइरहेको छ। विपद व्यवस्थापन एक्लो प्रयासबाट सम्भव नहुने भएकाले सबै सरकारवाला निकायसँग समन्वय र सक्रियताका साथ काम गर्न महानिरीक्षक पौडेलले निर्देशन दिए। त्यस्तै दर्शकबिन कैलालीको चुरे गाउँपालिका 5 स्थित सरुगाडा चिप्ले झरनामा चिप्लिएर बेपत्ता भएका युवकको आज शव फेला परेको छ। डडेलधुराको अजय मेरु गाउँपालिका 3 ठेलीरामा रमेश पन्तको 22 वर्षीय छोरा खगराज पन्त घुम्नका लागि झरना आएका बेला शनिबार खसेर बेपत्ता भएका थिए। घटना लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयको सहयोगमा झरनासहित आसपासका क्षेत्रमा खोजी सुरु गरेको थियो। खोजीको क्रममा आज झरनाबाट करिब 500 मिटर तल पन्तको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक योगेन्द्र तिमिल्सिनाले जानकारी दिए। उनका अनुसार पन्त हाल धनगढी स्थित डेनिट चिन्समा कोरियन भाषा अध्ययनरत थिए। मृतकको शव परीक्षणको लागि धनगढी पठाइएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यसैबीच पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल चिप्ले झरनामा पर्यटकको चहलपहल बढ्दै गएको छ। झरना क्षेत्रमा चिप्लो सतह र जोखिमयुक्त भौगोलिक अवस्था रहेकाले प्रहरीले पर्यटकलाई विशेष सावधानी अपनाउन आग्रह गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।